Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. आज हामी चाहिँ बुटोल बिहानी पथमा आएको छौँ, के गर्न, प्लम्बिङ गर्न। सो कुन घरमा भन्दाखेरि हो जुन यो अगाडिको देखिरहेको छ नि, हो यो घरमा आएको छौँ हामी प्लम्बिङ गर्नको लागि। सो म यो घरको चाहिँ प्लम्बिङ हजुरलाई देखाउन जाँदैछु है। हाम्रो चाहिँ कटिङ भइरहेको छ। मैले चाहिँ हजुरलाई यो घरको प्लम्बिङ के कसरी हुन्छ त्यो म देखाउँछु। यो घरमा चाहिँ पुरै डाइभर्टर युज हुन्छ है। अनि यहाँनिर दुईवटा तल्लो फ्लोरमा चाहिँ तिनवटा बाथरुम छ। तिनवटा भन्दाखेरि कहाँनिर एउटा यो सिँढीमुनि छ है, अनि यतातिर छ, यतातिर यो बाथरुम छ है, एउटा चाहिँ यो बाथरुम छ, अनि एउटा चाहिँ यहाँ किचन छ है। कहाँनिर भन्दाखेरि हो यो किचन छ। हामीले चाहिँ मार्किङ गरेको छौँ है किचनमा। हामीले चाहिँ जहिले पनि काम गर्दा यसरी चाहिँ मार्किङ गरेर काम गर्छौँ, ताकि जस्तो हाम्रो केटाहरू जुन छन् नि यो कन्फ्युज नहुन्, जस्तो सोध्न बार बार नपरोस्, टाइम वेस्ट नजाओस् है। अनि मार्किङ गरेर गरिसकेपछि काम पनि अलि राम्रो हुन्छ, अनि फेरि चाँडै फास्ट काम पनि हुन्छ, अनि झुक्किँदैनन्। अनि केटाहरूलाई के हुन्छ कि सिक्न पनि सजिलो हुन्छ है। जुन मैले यो तरिकाबाट आज सिकाएको छु नि, हो यो तरिकाबाट यसरी मैले सिकाएँ भने मेरो केटाहरू पनि अलिक चाँडै सिक्छन् भनेर पनि हो। अनि तिनलाई बार बार भन्न पर्दैन, एउटै कुरा दोहोऱ्याइराख्न पर्दैन भनेर यसरी चाहिँ मैले लेआउट डायग्राम बनाएर चाहिँ तिमीलाई ल कटिङ गर्न भन्छु है त। यो चाहिँ फ्रेस हो, यो खानेपानीको देखिरहेको। अनि यो हट भनेको यानि कि गिजरको हो, इलेक्ट्रिक गिजरको पोइन्ट। अनि सी भनेको कोल हो, यानि कि ट्याङ्कीको पानी। अनि सी भनेको ट्याङ्कीको पानी। यो भनेको फिल्टरको लागि। अनि यो त अब वाल मिक्सचर हुन पायो, सिङ्क मिक्सचर, सरी यहाँनिर सिङ्क मिक्सचर हुन पायो। यहाँनिर एउटा सिङ्गल धारा है। सो यसरी नापिदिएर छोडेको छौँ। स्ल्याब कति बस्छ अनि सबै हाइट साइड सबै मार्किङ गरेर नापिदिएर छोडिदिइसकेको छु है। अनि यतातिर हाम्रो चाहिँ बेसिन हुन्छ हो, यहाँनिर बेसिनको लागि यसरी मार्किङ गरिदिएको छु। अनि यो यसरी चाहिँ यो लाइनिङ हल्का हल्का कोरिदिएको छु है, यो साइड साइडमा देख्न सक्नुहुन्छ। यहाँनिर हल्का कोरेको छु, यसमा अलिअलि कोरेको छु। यहाँनिर गिजर हुन्छ, गिजरको लागि पावर सकेट माथि छ हो। यसरी कोरिदिन्छु क्या मैले। यहाँ चाहिँ डाइभर्टर सबै युज हुन्छ है। अब यहाँ पनि छ हामीले कोरेको, यहाँनिर देख्न सक्नुहुन्छ पुरै यो कोरेको छु। यहाँबाट किचनमा जान्छ है, देख्नुभयो। ए यहाँनिर डाइभर्टर युज हुन्छ। यहाँनिर अझै मार्किङ गर्न बिर्सेको रहेछु, केही भएन, यो अहिले भर्खर मार्किङ गर्छु। अनि यतातिर सबै मार्किङ गरेको छु नि, यहाँ देख्न सक्नुहुन्छ है। अब म हजुरलाई माथि लाँदैछु, माथि कटिङ हुँदैछ। सो एकदम बेसरी सायद साउन्ड आउँछ होला। सो मैले चाहिँ आज मार्किङ गरेको मात्र देखाउँछु, अनि कटिङ गरेको, अनि बाँकी फोडफाड अनि त्यस पछाडि पाइप फिटिङमा देखाउँछु है त। गाइस ल यतातिर दुइटै साथी हिँडिराखन् है। यता हाम्रो सरोज साथी यतातिर नि कटिङको लागि है, यहाँ मार्किङ गरेको छन्। यता पनि है, यहाँ डाइभर्टर हुने हो। यतातिर हाम्रो शालिग साथी छन् कटिङ गर्नेमा। कस्तो लागिरहेको छ आज कटिङ गर्न पर्दा धेरै दिनपछि? हाम्रो शालिग साथीको कटिङ, यो चाहिँ डाइभर्टर कटिङ हो। सो यहाँ चाहिँ आजदेखि काम सुरु हो यो। ल ल काम गर। अनि त्यस पछाडि यतातिर देख्न सक्नुहुन्छ मैले पुरै लेखिदिएको छु के यो खानेपानीको सिङ्गल। यसको यो हाइट भनेको यो भनेको 34 इन्चीमा हुन्छ है, यानि कि स्ल्याब 34 इन्चीमा हुन्छ। सो त्यो लेखिदिएको छु। अनि यहाँ धाराको पोइन्ट यहाँ देख्न सक्नुहुन्छ, यहाँ हट लेखेको अनि यहाँ कोल लेखेको देख्नुभयो, यसरी लेखिदिन्छु। अनि यहाँनिर चाहिँ मैले फिल्टरको दिन बिर्सेरहेछ, अब यो यहाँबाट यसो गरेर यहाँबाट उठाइदिन्छु है म फिल्टरको लागि। अनि यो सकिन्छ। अब गाइस यो कटिङ भइसकेपछि अनि फोडफाड गर्न आएपछि म हजुरलाई देखाउँछु। लास्टसम्म बनिराख्नु होला, माया गरिदिइराख्नु होला है त। साइडमा हाम्रो चाहिँ कटिङ काम हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ है, कटिङ गरेर हाम्रो शालिग साथीले यहाँनिर भ्याइसकेको छ नि, पावरको लागि नै गरिसकेका छन्। यतातिर पनि देख्न सक्नुहुन्छ है, पुरै कटिङ भएको छ। यो बाथरुममा कटिङ हुँदैछ अहिले चाहिँ। ल यतातिर देख्न सक्नुहुन्छ है, कटिङ यता हुँदैछ। ल देख्नुभयो, यता किचन पनि कटिङ भएको छ, हल्का हल्का छड्के छड्के कटिङ भयो, त्यही पनि केही छैन, यो मिल्छ सबै है। अब चाहिँ यहाँ फोडफाड हुन्छ। अब अहिले चाहिँ जुन यो देख्न सक्नुहुन्छ है, हामी चाहिँ फोडफाड गरेर यो सबै फोडफाड गरेर मैले सफा गरिसकेको छु है।
एकदम भर्खरै यो सफा गरेको यहाँ देख्न सक्नुहुन्छ, पुरै पडफाड गरेर सफा गरिसक्यो है। अब यो भोलि चाहिँ यहाँ प्लम्बिङ हुन्छ। आज चाहिँ तल्लो फ्लोरमा पनि कटिङ हुँदैछ, म त्यो पनि देखाउँछु। सुरुमा यो सफा गरेको देखाउँदैछु। हामी काम गर्दाखेरि जहिले पनि यस्तो पडफाड गरिसकेपछि यसरी सफा गरेपछि अनि बल्ल काम गर्छौँ, नभए भने काम गर्न मजा आउँदैन क्या। सो क्लियर भयो भने बल्ल मजा आउँछ। यतातिर नि यहाँ देख्न सक्नुहुन्छ है, पुरै पडफाड गरेर सफा गरिसक्यो है। फाइनल्ली गाइज यो होइन, यो बाथरुम पनि काटेर सकिसक्यो है, देख्न सक्नुहुन्छ पुरै काटेर सकिसक्यो, देख्न सक्नुहुन्छ है। एकदम मजाले काटेको छ नि, पुरै यहाँ काटे अनि फेरि यहाँ डाइभर्टर हो, सो डाइभर्टरको कटिङ भएको छ यस्तरी आएर है। यही हो, अब यो फुटाल्ने काम हुन्छ। फेरि हामी आयौँ है। सो आज चाहिँ हामीले पाइप मगाएको, दाइले चाहिँ स्कुटीमा लिएर आइदिनु भएको छ हाम्रो सागर दाइ। यहाँ पाइप चाहिँ हाम्रो चाहिँ मार्बल युज हुन्छ है। ल हाम्रो दाइले लिएर आइदिनु भएको छ गाइज है। अब हामी तल जान्छौँ, तल गएर अनि पाइप साइप सब निकाल्छौँ। यहाँनिर सामान हेर्दैछौँ के कति छ। अब पाइप फिटिङ हुन्छ हाम्रो। सो हाम्रो चाहिँ आज चाहिँ सिपिभिसी पाइप फिटिङ हुन्छ है त। अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर अब पाइपहरू फिटिङ हुन जाँदैछ। सो हामीसँग आइसकेको छ, मैले यहाँ कसिरहेको छु यो लङ प्लग फिमेल एल्बोमा, यहाँ देख्न सक्नुहुन्छ है। सब रेडी छ, यो बाथरुममा पनि रेडी छ, यो साइडमा है, यो साइडमा नि डाइभर्टर पनि आइसक्यो। अब यहाँनिर हाम्रो फिटिङ हुन्छ। सो फिटिङको लागि हाम्रो साथीहरू पनि रेडी पोजिसनमा छन्, म पनि, हामी तिनजना मिस्त्री छौँ। आज यो जसरी नै भ्याइन्छ चारवटा बाथरुम भ्याउने सोचमा छौँ, हेरौँ के हुन्छ लास्ट। गाइज अहिले चाहिँ हाम्रो चाहिँ यहाँ दुईवटा बाथरुममा काम चलिरहेको छ। यतातिर हाम्रो शालिग साथी छन् भने काम गर्नेमा, यतातिर हाम्रो सरोज साथी छन्। सो यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो शालिग साथीले यहाँनिर प्लम्बिङ गर्दैछन्। हाम्रो चाहिँ पुरै यस्तै लाइन चाहिँ मिलाउँछौँ है, सबैमा यसरी नै लाइन मिलाएर गर्छौँ है। यो साइडमा हाम्रो शालिग साथी, ओहो सो स्माइल, वा हेर्नु न कति राम्रो देखिएन, ओहो नजरै लाग्ला है। ल गाइजी यहाँ चाहिँ हाम्रो चाहिँ अब यहाँ जान्छ अझै गिजरको पोइन्ट, काम गर्न चाहिँ बाँकी छ। यतातिर हाम्रो कैलालीको साथी छन्, म चाहिँ आज हेरिरहेको छु, यसमा काम गरिरहेको छन् है गाइजी। हाम्रो कैलालीको सरोज साथी यताबाट आएको छ है, यसरी राखे छन्। यो एङ्गल ककको हाइट सबैको चाहिँ हाम्रो एउटै छ, सबैले एउटैले एउटै राखे छन् हाम्रो साथीहरूले। ल हामीले चाहिँ लाइनिङ एकदम मिलाउँछौँ। सो हाम्रो साथीले लाइनिङ फलो गरिरहेछन् है त। चाहिँ फाइनली मैले यो डाइभर्टर टाइट गरिसकेँ है, कसिसकेँ। यतातिर हाम्रो शालिग साथीले यसरी मिलाएको छन् है, हेर्नु न, वा दामी तरिकाबाट दिएको छन्। ए यसरी आएर यहाँनिर बेसिनमा गयो है, देख्नुभयो। अब यो चाहिँ गर्न बाँकी छ। अब यतातिर हाम्रो सरोज साथीले गरिरहेछन् है,
तातो पानी जानुपऱ्यो, यो प्लसमा भइहाल्यो। अब अर्को चाहिँ यो
यो चाहिँ प्लानिङ गरिराखौँ कसरी हुन्छ, कसरी सजिलरी जान्छ हो त्यो चाहिँ जे होस् प्लान गरिराखौँ, प्लान गरेर अनि गराइराखौँ है त।
तातो पानी भइहाल्यो। यहाँ यहाँबाट जे लाग्छ खानेपानी भयो। अनि यहाँ फेरि।
अब एकछिनपछि यो देख्न पाउनुहुनेछ। गाइज आज चाहिँ यहाँनिर काम चाहिँ हाम्रो यो माथिल्लो फ्लोरमा पुरै सकिसकेको छ। आफैले यहाँ गर्नुपर्छ काम, त्यही भएर चाहिँ यो काम चाहिँ देखाउन मिलेन, सबै देखाउन सकिनँ, यानि कि भ्याएन। सो त्यसको लागि चाहिँ दुःख नमान्नु होला है। हाम्रो काम चाहिँ यहाँनिर सकिएको छ, यहाँ देख्न सक्नुहुन्छ है। यो गिजरको लागि हो। सो यहाँ राति परिसक्यो, यहाँ देख्न सक्नुहुन्छ हामीले स्पाउटको लागि दिएको छौँ। यो चाहिँ हाम्रो डाइभर्टर है, यो चाहिँ निकाल्न नि मिल्छ। सो यो देख्न सक्नुहुन्छ डाइभर्टर, यहाँदेखि माथि त्यहाँ सावर छ है, देख्नुभयो, सावरको लागि त्यहाँ दिएको छौँ गाइज। एकदम यो बाथरुम चाहिँ क्लियर भयो। यहाँबाट आएर यहाँ बेसिनको लागि पोइन्ट छ। त्यस पछाडि यो बाथरुममा आयो, यो बाथरुममा यसरी आएको छ, यसरी आएर यहाँबाट आएर यहाँ पनि डाइभर्टर हो। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले गरेका छन् प्लम्बिङ। त्यतिर देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले पुरै लाइनिङ चाहिँ पुरै मिलाउँछन् है। सो लाइनिङ देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले गरेको, यसरी आएर यसरी गएको छ गाइज। यहाँ किन यसरी मोडेको भन्दाखेरि उता किचनतिर मिलाउनको लागि हो। सो यसरी आयो, यहाँबाट जान्छ, यहाँबाट आएर फेरि किचनमा आउँछ। सो यहाँ किचनमा आयो है, देख्न सक्नुहुन्छ किचनमा आएर यसरी गएको छ है। यो देख्नुभयो, यो वायरिङको पाइपलाई चाहिँ असर नगरोस्, जे होस् यहाँ ढलाइ मुटु नआओस् भनेर चाहिँ यसरी क्रस ओभर तिनवटा हालेको, यहाँबाट पुरै 45 हालेर यसरी उठाएको छौँ है। देख्नुभयो जसरी हाम्रो कटिङ थियो त्यही अनुसारको यहाँ फिटिङ पनि छ है। सो यहाँ डबल फिमेल एल्बो युज गरेको छौँ है यहाँ। यो चाहिँ फ्रेसको पानी हाम्रो। अब म भोलि आएपछि हजुरहरूलाई देखाउँछु है। अब म भोलि आउँछु गाइज, अनि भोलि आइसकेपछि उज्यालोमा अझै राम्रोसँग क्लियरली भन्छु र देखाउँछु, हजुरलाई सबै बुझाउँछु है त।
3 days later.
Hello good morning सबैजनालाई। आज फेरि हामी बिहानी पखमा आएको छौँ। हिजो गर्दा गर्दा रात पऱ्यो होइन, सो देखाउन पाएन। यो साइडमा चाहिँ काम हुँदैछ हाम्रो चाहिँ यतातिर शालिग साथी छन्, देख्न सक्नुहुन्छ है। र यता हाम्रो चाहिँ सरोज साथी छन्। यतातिर चाहिँ प्लम्बिङ हुँदैछ। यहाँ फेरि हाम्रो सेरु सर छन्, सेरु इन्द्रबहादुर राउत, हामी चाहिँ मायाले सेरु भन्छौँ है। अब म माथि जाँदैछु देखाउन है। हिजो अलि अँधेरो थियो त्यही भएर अलिकति देखाउन पाएन है, अलिकति अँधेरो अँधेरो थियो त्यही भएर। अब आज म देखाउँछु हजुरहरूलाई होइन, अब के कस्तो काम भएको छ। अलि दिउँसोमा देखाए अलिक मजा आउँछ नि त, हजुरलाई नि बुझ्न सजिलो हुन्छ। जे होस् हजुरले अहिले चाहिँ हल्का हेर्नु मात्र होइन, अनि त्यस पछाडि मैले यसको बारेमा फेरि पछि सबै खुलाएर भन्छु है। अहिले चाहिँ यत्तिकै देखाउँछु मात्र, त्यस पछाडि म एकचोटि लास्टमा फेरि यसलाई खुलाएर भन्छु, हजुरले बुझ्नु मात्र है लाइनिङ। ल यतातिर देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ डाइभर्टरको युज गरेको छौँ यसरी है, यहाँ देख्न सक्नुहुन्छ। अझै चाहिँ यहाँ धेरै काम गर्न बाँकी छ, यहाँदेखि उता बाहिर बाहिर पाइप लान बाँकी छ, जस्तो यहाँ लगाइसकेको छौँ नि टी लगाएर हो, यसरी नै गर्न बाँकी छ है। देख्नुभयो डाइभर्टर जहिले पनि लेफ्ट साइडमा हट हुन्छ, अनि यो कोल यानि कि ट्याङ्कीको, अनि स्पाउट भयो, अनि फ्रेस जुन यो आएको छ नि हो यो, अनि माथि सावर, अनि अर्को छ यतातिर यहाँ देख्न सक्नुहुन्छ है। यसमा के छ, यहाँ बेसिन हुन्छ। सो यो हट, यो कोल है, अनि यो चाहिँ फ्रेस यसरी दिएको छौँ। यहाँ नमिलेर क्रस ओभर धेरै लाउनु पऱ्यो। अनि त्यस पछाडि यो भयो के भन्छन् स्पाउट, अनि डाइभर्टर भयो, सावर भयो माथि है। यहाँ चाहिँ कम्फर्टको लागि ह्यान्ड स्प्रेको लागि र कम्फर्ट प्लसको लागि, र उताबाट यसरी आएको छ है। देख्नुभयो हाम्रो चाहिँ यहाँनिर मार्बल कम्पनीको जस पाइप फिटिङ्सहरू युज भएको छ है। यसरी गएर यहाँ चाहिँ हामीले यसरी दिनुको मुख्य कारण के हो भन्दाखेरि यसरी दियो भने उतातिर क्रस पर्दैन। जस्तो किचनमा म अब हजुरलाई किचनमा लान थालेँ है। किचनमा हेर्नु होला, यो यहाँनिर यसरी घुमाएर किन दिएको भन्दा किचनतिर जाँदाखेरि एकदम सिधा जाओस् भनेर, जसरी नै एक न एक ठाउँबाट दिनै थियो, सो हामीले यहाँबाट दिएको है। यता चाहिँ भुइँ भुइँबाट लान पर्ने भयो, किनकि हामीले बाथरुममा त पुरै भित्ता भित्ताबाट गर्छौँ, तर के हुन्छ कि सबै ठाउँमा भित्ता भित्ताबाट गर्नुपर्ने अवस्था हुँदैन त्यहाँनिर होइन, कन्डिसनले के कस्तो माग्छ त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। सो यतातिर यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ ढलान धेरै नआओस् भनेर यहाँ क्रस ओभर लगाएको छौँ है तिनवटा पाइपमा, देख्नुभयो। यसरी गएर 45 गएर यहाँनिर आएको छ। यो चाहिँ हाम्रो सिङ्क मिक्सरको लागि यो फ्रेस पानी, अनि यो चाहिँ हाम्रो चाहिँ के को लागि हो भन्दाखेरि यो फिल्टर देख्नुभयो। यो सुरुमा मैले मार्किङ गरेको थिएँ यसको, अनि मार्किङ गरिसकेपछि यसको चाहिँ हामीले प्लम्बिङ गऱ्यौँ। अब चाहिँ तलतिर काम हुँदैछ, त्यो पनि म लगातार देखाइराख्छु। यसको लागि हजुर कन्टिन्यू बनिराख्नु होला। यसको डक लाइनबाट पनि पाइप फाल्छौँ। अब यो चाहिँ कुन भिडियोमा आउँछ यो चाहिँ थाहा छैन, तर जे होस् म देखाउँछु हजुरलाई। यता वायरिङको हाम्रो नेत्र दाई आइसक्नु भएको छ है यतातिर। यता चाहिँ दुईजना भिडिरहेको छन्, हेर्नु, दुईजना, एकजना यहाँ एकजना यहाँ, देख्नुभयो। अब म पनि भिड्छु, म कता भिड्छु भन्दाखेरि हाम्रो सिँढी मुनि पनि काम हुँदैछ क्या त्यहाँनिर भन्दाखेरि हाम्रो सिँढी मुनि हो यहाँनिर यो अझै फुटाल्न बाँकी छ कि आज यो सबै भ्याइन्छ, A to Z भ्याइन्छ। यो पनि फुटालेर भ्याउँछु, अनि फेरि यसमा नि प्लम्बिङ गर्छु, अनि त्यस पछाडि फेरि म हजुरलाई देखाउँछु है। अनि यता किचनमा चाहिँ गर्न बाँकी छ हो, यहाँ यो सिमेन्टी भएर अलिकति हामीलाई मिलिरहेको छैन, तर कसरी हुन्छ हामी यसलाई मिलाउँछौँ है। ल देख्नुभयो एकदम मस्त काम चलिरहेछ। अब म भिड्छु, अब यहाँ भिड्छु कि उता भिड्छु थाहा छैन, तर भिड्छु। ल गाइज लगातार बनिराख्नु। गाइज अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ डाइभर्टर फिट हुँदैछ। सो डाइभर्टरको लागि कटिङ भइसक्यो। लास्टमा यत्तिकै यसमा एल्बो हाल, एल्बो हालेर यत्तिकै छोड क्या यसलाई अड्डाएर। अनि त्यस पछाडि यो स्पाउटको पनि अलिकति यो 10 कति राख्नु छौ, 10 इन्ची, 10 इन्ची राखेर यो छोड। अनि त्यस पछाडि यत्तिकै अड्डाएर मात्र छोड फिलहालको लागि। अनि यसको लागि अब कति लामो काट्ने हो यो अहिले गरेँ हो, यसको लागि अब एउटा स्पाउटको लागि यहाँ राखिदेऊ। अनि त्यस पछाडि यो माथि माथि उठाएर यसको उठाएर ट्याक्क हालिदेऊ। यसमा चाहिँ लास्टमा गम हाले के, बुझ्यौ? ल नाप्दिनु पऱ्यो, रोक एक मिनट है, म नापिदिन्छु। अब यता नि भ्याइयो, यतातिर हाम्रो अघि शालिग साथी गरिरहेको थिएँ, यो चाहिँ भ्याइयो है। सो अब चाहिँ म नाप्न पऱ्यो, एक्लैले यहाँ काम गर्न मिलेन। सो म अब नाप्छु है त। गाइज अहिले चाहिँ हामी दुईवटा साथी साथी र म आएको छौँ कहाँनिर भन्दाखेरि श्री सागर ट्रेड सप्लायर्समा। यहाँनिर दाइले फोन गरेर बोलाउनु भएको छ, भाइ तिम्रो लागि मैले झोला अनि एउटा पाइप कटर प्लस दुईवटा टी सर्ट लिएर आइदिएको छु। त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यहाँ कुन पाइप मैले भन्थेँ नि मार्बल बिहानी पथमा काम गरेको हो, यही दोकान हो श्री सागर ट्रेड सप्लायर्स। अब म हजुरलाई देखाउनलाई हो क्या यो आज झोला सोला अब के के छ ल्याइदिनु भएको छ। ल दाइ ओपन गरेर देखाइदिनु न।
ल एउटा कटर छ मेरो भाइलाई, एउटा हाम्रो
ल फाइनली है मार्बलको झोला आयो। त्यस पछाडि ल
मार्बलकै टी सर्ट छ हाम्रो भाइहरूलाई।
मार्बलकै टी सर्ट है।
गाइस अझै सुहाउँछ नि होइन, कालोलाई अलिअलि कालो अझै सुहायो।
ल
ल खुसी लाग्यो।
ल
ल thank you दाइ, एकदम खुसी लाग्यो पसलको।
ल ल लेस ब्रान्डहरू।
सही।
हेलो
ल
बेसिनहरू होइन ठ्याक्कै
हजुर भाइ, 175।
यो चाहिँ यसको लोकेसन कहाँनिर छ भन्दाखेरि ट्याक्कै यो झुलुङ्गी पुल छ नि बेलबासको
नाफी कार्यालयको साइडमा ठ्याक्कै
नै उसको मालपोत।
मालपत कार्यालयको साइडमै यसको लोकेसन, ट्याक्क बुटोल बेलबास, बेलबास है जितगढी।
मालपोतको महेश दाइ
ल ल गाइज अब चाहिँ कामबाट अरू है सबै।
के छ? जाउँ।
हामी चाहिँ अहिले फाइनल्ली है त्यो श्री सागर ट्रेड सप्लायर्सबाट आइसक्यौँ। अनि आएर यहाँनिर हामीलाई चाहिँ झोला सोला अब केटाहरूलाई जे होस् बाँड्दैछन्, केटाहरू कत्तिको खुसी हुन्छन्। ल
टी सर्ट हजुरलाई
कुनको टी सर्ट हो देखाइदेऊ।
टी सर्ट देखाइदिनुहोस् है, मार्बलको ट्याक्क
मार्बल तर यो देखिने रहेछ।
वाह देखिया।
टी सर्ट।
ल तिमीलाई पनि देऊ न, खुसी हुन्छन्। ओ my God. ल hello hello guys, hello guys, हामी कता छौँ?
hello
ल यता डाइभर्टर हालेर नि भ्याए। हेर त के को आएको छ टी सर्ट, तिमीलाई सुहाउँछ कि नै?
टी सर्ट हेर न पहिला कुन उसको हो, देखाउ न देखाउ।
खै एकचोटि लगाउ त कस्तो देखिन्छ।
ल म दुईवटा मात्र टी सर्ट
आहा अब अझै पुगेन, फेरि कम्पनीबाट आएपछि अझै दिनुहुन्छ।
झोला फेरि।
झोला नि यहीँ छ, झोला त हाम्रै हो। ल गाइज होइन फाइनली डाइभर्टर पनि पानी पनि बिचमा छ।
ए हजुर ल
ल ठिक छ।
अहिले हाल्नुहोस् के झोला यो
ल ल भयो, अझै त्यत्रो पाइप छ। यो पाइप त आज भ्याइन्न पुरै, अलिअलि बच्छ, नै भने त पुरै भ्याइन्छ क्या हाम्रो। ए सकाइदिन्छौँ सबै काम। हेर्नु न पुरै हामीले लाइनिङ चाहिँ पुरै है मिलाउँछौँ। मार्बल देख्नुभयो, एकदम लाइनिङ चाहिँ हामीले बबाल मिलाउँछौँ कि सबै। यसरी नै गर्नु है, फिनिसिङ चाहिँ दामी देखिन्छ जे होस् है। त्यही भएर
मान्छेले एकदम वाच गर्यो भने नि त त्यहाँको वाच गर्ने छैन नि हो।
देख्नुभयो, वाउ अमेजिङ लुक चाहिँ दामी लाग्यो।
इन्डियन गर्छ हेर्नु जाला लागि
ल यसको पनि कम्प्लिट गरिदियो सावरको।
हजुरलाई होइन।
पाइप कटर पनि दिनुभयो नि दाइले, एकदम माया गरेर। ल भाइहरू युज गर राम्रोसँग, पाइप साइप काट्यो भने तिमीलाई दुःख भयो भनेर एकदम माया गरेर दिएको, बहुत खुसी लाग्यो यार। Thank you सागर दाइ होइन, thank you so much, यति माया गरिदिनु भयो होइन। यति माया त अन्तबाट नि कहीँबाट पनि पाइएको थिएन, हजुरबाट पाइयो, जे होस् खुसी लाग्यो। Thank you so much दाइ है। ल अब गाइज है हामी चाहिँ जे होस् दाइले चाहिँ एकदम माया गरेर दिनुभयो, टी सर्ट दिनुभयो, झोला दिनुभयो। अनि अरूभन्दा नि मेन कुरा भनेको प्लम्बर हो नि त हामी, त्यो भएर पाइप कटर दिनुभयो, एकदम खुसी लाग्यो। पाइप कटरको यहाँ टेस्टिङ पनि हुँदैछ अहिले, कतिको काट्छ कस्तो काट्छ भनेर। वाउ देख्नुभयो दामी काट्दो रहेछ होइन। वाउ ल ठिक छ गाइज। अब चाहिँ अरू सबै अब कामबाट है त, अब काम गर्छौँ। ल कन्टिन्यू बनिराख्नु होला। अब हामीले चाहिँ यो बाँकी छ, यो यसको लागि अझै लान बाँकी छ, सिमेन्ट छ, सिमेन्ट साइड लाएर अनि त्यसमा यसमा प्लम्बिङ गर्छौँ। अनि अघि म भनेको थिएँ नि हजुरहरूलाई सिँढी मुनि गर्न छ भनेर, हो त्यहाँ चाहिँ फुटाल्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ, मैले जुम गरेर पनि देखाएँ है, देख्नुभयो हो। यो पनि अझै गर्न बाँकी नै छ है त। अहिले चाहिँ यहाँ सिँढी मुनि हाम्रो चाहिँ यहाँ प्लम्बिङ हुँदैछ, यतातिर देख्न सक्नुहुन्छ। यहाँनिर जोड्नीमा हाम्रो शालिग साथी छन् है, त्यो मजाले नापिरहेको छन्, देख्न सक्नुहुन्छ। पेन्सिलले हो मार्किङ गर्ने, देख्नुभयो। यहाँनिर बेसिनको पोइन्ट पनि छ, सो बेसिनको लागि हालिरहेको छन् है। गाइजहरू चाहिँ हाम्रो चाहिँ यता किचनमा काम भइरहेको छ। यता किचन यो मोटरको पाइप यो सिधै ट्याङ्कीमा पुऱ्याउनको लागि हामीले 1 इन्ची दिएको छौँ यहाँनिर। अनि बाहिर एउटा चाहिँ के को हुन्छ भन्दाखेरि यो चाहिँ ट्याङ्कीको पानी जस यहाँ गार्डन बाहिर बन्यो भने जस गार्डनमा फुलहरूमा पानी हाल्नको लागि। र यो जुन अर्को यो पानीको छ यो चाहिँ रिजर्भ ट्याङ्कीमा पानी जानको लागि है।
अनि यतातिर हाम्रो साथीले चाहिँ यो जाम गर्न लागेको छन्। यहाँ देख्न सक्नुहुन्छ यहाँ मोटो बालुवाको मसालाले अब यो जुन फिमेल एल्बोहरू छ यसो जाम गर्छन्, अनि डाइभर्टरहरू जाम गर्छन्। अनि त्यो भयो फिमेल एल्बो, अनि त्यो एङ्गल ककको लागि जुन फिमेल एल्बो भयो यो फिमेल एल्बो, यिनीहरू जम्मैमा अब हाम्रो साथीले जाम गर्न जाँदैछन् ताकि यो नहल्लोस् भन्नको लागि चाहिँ यसलाई चाहिँ हामी चाहिँ जाम गर्छौँ है। र यो जाम गर्नभन्दा अगाडि यो चाहिँ सुरुमा भुक्का हान्छौँ ताकि मसाला एकदम मजाले टाइट छोपोस् भनेर है। यसरी चाहिँ हामी काम गर्छौँ। ल अब यो चाहिँ गर्दैछौँ, मसाला धेरै नै बनेको छ यतातिर। अब यो हेरौँ गर्दैछौँ, म हजुरलाई देखाउँदै जान्छु के कस्तो हुन्छ। गाइज मैले जुन हजुरलाई भनेको थिएँ नि, मैले चाहिँ बिहानी पथको यहाँनिर सबै प्लम्बिङ यो गरिसकेपछि मैले सबैको बारेमा एक एक गरी हजुरलाई बुझाउँछु भनेको थिएँ, त्यो पालो चाहिँ आइसकेको छ। अब म जे होस् हजुरलाई बुझाउन जाँदैछु है। हाम्रो चाहिँ मेन इनलेट आउटलेट कहाँबाट छ त्यो चाहिँ म बुझाउँछु है हजुरलाई। अब सबभन्दा सुरुमा मैले हजुरलाई कुनबाट बुझाउँछु भनेपछि खानेपानीको है। खानेपानीको जे होस् यहाँबाट हाम्रो चाहिँ यो बाहिर जान्छ मैले भनेको थिएँ, उता अझै डग लाइन प्लास्टर भएको छैन। सो हामीले चाहिँ यसको लागि तल्लो फ्लोर सँगसँगै यो बराबर यस्तो सिधा एकदम यो स्ट्रेट यानि कि एकदम सिधा छ नि, हो यस्तै सिधा जान पर्छ क्या। तल्लो फ्लोर बिचको फ्लोर यहाँनिर तिनवटा फ्लोर छ, त्यही यस्तो सिधा हान्नको लागि हामीले यो कटिङ गरेर उता चाहिँ पाइप चाहिँ यसरी हालिदिएको छैनौँ, बुझ्नुभयो? त्यही भएर सुरुमा यो यत्तिकै छोडेको। अब म सुरुमा यसको यो खानेपानीको भन्छु। खानेपानीको यहाँबाट इनक्याप लाएर छोडेको अहिलेलाई। यहाँनिर यसरी आउँछ, यसरी आएर यहाँ टी लागेको छ, अनि यहाँ टी लागेर एउटा चाहिँ अर्को बाथरुममा गएको छ। अहिले म अर्को बाथरुममा पनि देखाउँछु। अनि त्यस पछाडि यहाँबाट आयो सिधै पाइप जोड्यो, पाइप जोडेर यहाँ यो एल्बो हो। मैले फिटिङको पनि नाम भनिदिन्छु ताकि हजुरलाई बुझ्न सजिलो होस् है। अनि यहाँबाट एल्बो लाएर यहाँनिर हामीले चाहिँ फिमेल एल्बो जोडेको छौँ यहाँनिर, जुन यो देख्न सक्नुहुन्छ। यसको हाइट चाहिँ हाम्रो फिनिसिङ लेभलदेखि कति इन्च आउँछ त्यो पनि म भनिदिन्छु यही भिडियोमा। यसको हाइट चाहिँ फिनिसिङ लेभलमा कति आउँछ भन्दाखेरि 29 देखि 31 इन्चको बिचमा आउँछ। अब त्यो चाहिँ अब टायरवालाले कसरी हाल्छ त्यसमा डिपेन्ड हुन्छ। सेम स्पाउटको पनि सेम एउटै हुन्छ है। यो खानेपानीको लाइन सकियो। अब अर्को बाथरुममा गएपछि यसको खानेपानीको भन्छु। अब यसको चाहिँ सकियो, अब म ट्याङ्कीको भन्छु है। जुन यहाँनिर देख्न सक्नुहुन्छ यो टी लागेको छ, यसलाई चाहिँ जुम गरेर पनि देखाइदेऊ। देख्नुभयो हो यो टी लागेको छ, टीबाट यो पाइप एउटा पाइप यसरी बाहिर गएको छ है। त्यो भएर चाहिँ यसमा चाहिँ पहिल्यै दिइसकेको छौँ। यसको चाहिँ अलग अलग फ्लोरको लागि अलग अलग जान्छ। यो बाँड्यौँ उता यहाँसम्म चाहिँ 1 इन्चीको पानी पाइप आउँछ, जुन माथि छ नि माथिदेखि हो यहाँसम्म हाम्रो चाहिँ 1 इन्चीको पाइप आउँछ, ठिक उता अपोजिट यानि कि डक लाइन बस्छ। यहाँनिर आर सकेट हालेर सिधै यहाँनिर पाउनेको हामीले चाहिँ पाइप राखेर कन्भर्ट गरेको छौँ। यहाँनिर टी लगाएको छौँ ताकि यसमा चाहिँ एकदम फोर्स आओस् भनेर चाहिँ हामीले यहाँसम्म 1 इन्चीको पाइप अनि त्यस पछाडि बल्ल आर सकेट हालेको छौँ 1.75 बाई 1को, ताकि यहाँनिर एकदम प्रेसर होस् के मोटर बराबर प्रेसर होस् भन्नको लागि। अनि माथि गर्दाखेरि हामीले सर्कुलेटिङ सिस्टमबाट गर्छौँ, त्यस पछाडि त झन् डेन्जर प्रेसर आउँछ। यानि कि अघिल्लो भिडियोहरूमा पनि हजुरले देखिसक्नु भएको छ। यहाँनिर टी दिए, टी दिँदा बित्तिकै यो बराबर फोर्सले दुईतिर बाँड्यो, यहाँबाट आयो। यो चाहिँ हाम्रो चाहिँ यो यहाँनिर हाम्रो कम्बोर्ड बस्ने हो। सो यहाँ पिभिसी पाइपको अझै गर्न बाँकी छ। सो यहाँनिर चाहिँ मैले यत्तिकै यहाँ भनिदिइरहेको छु। यहाँनिर फेरि आयो टी लायो, टी लाएर यहाँनिर यो फिमेल एल्बो राखेको छौँ। यो चाहिँ एङ्गल कक यहाँनिर बस्छ। के को हो भन्दाखेरि यो ह्यान्ड स्प्रेको है, यो चाहिँ ह्यान्ड स्प्रेको हुन्छ कम्बोर्डको। अनि यहाँनिरबाट आयो एल्बो लायो, एल्बो लाएर फेरि टी लागेर यहाँनिर फिमेल एल्बो लागेको छ। यो चाहिँ हाम्रो चाहिँ कम्बोर्डको फ्लसको लागि हो। त्यस पछाडि यहाँ फेरि आयो टीमा, टी लाएर एल्बो राख्यो, एल्बो लाएर यसरी दिएको छौँ। हामी चाहिँ लाइनिङ एकदम मिलाउँछौँ। अनि यो जुन हानेको चाहिँ हुकवाला काँटी 20 mm को है। अनि यहाँनिर आएर यतातिर यो चाहिँ बेसिनको लागि पोइन्ट दिएको छौँ। यो कति इन्चमा छ भन्दाखेरि यो चाहिँ 2 फुटमा छ है। यसको हाइट चाहिँ एङ्गल ककको जति पनि यो एङ्गल कक छ नि यसको हाइट भनेको 2 फुट दिएको छौँ है हामीले। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँ आयो, यहाँनिरबाट आयो, यहाँबाट आएर ट्याङ्कीको पानी यहाँ टी लागेर अर्को बाथरुममा पनि गएको छ। यानि कि दुईटा बाथरुम सटेको छ कि, यानि कि जोडिएको छ। सो हामीले चाहिँ 1 इन्चीको पाइप लिएर आएर यहाँबाट चाहिँ पौने बाई एकको आर सकेट राखेर दुईतिर बाँडेको छौँ, कन्भर्ट गरेर यहाँनिर टी लायो, टी लाएर एउटा ठिक अर्को बाथरुममा गयो, अहिले म गएपछि देखाउँछु। अनि त्यस पछाडि यहाँ आयो सिधा एल्बो लाएर, अनि यहाँ एल्बो लाएर सिधा आयो, यहाँनिर टी लायो, टी लागेर एउटा चाहिँ यहाँ डाइभर्टरमा आएको छ है। अहिले म यसको बारेमा भन्छु, सुरुमा यो भ्याइदिउँ। यहाँनिर टी लागेर सिधै माथि गयो, फिमेल एल्बो लागेको छ, यानि कि यो गिजरको है, गिजरको इनलेट, बुझ्नुभयो, यो गिजरको इनलेट हो। हाम्रो यो टीबाट सिधै आयो डाइभर्टरमा। जहिले पनि राइट साइडमा हाम्रो चाहिँ कोल्ड वाटर हुन्छ, यानि कि ट्याङ्कीको कोल्ड वाटर। र जहिले पनि यो लेफ्ट साइडमा हाम्रो चाहिँ हट वाटर हुन्छ है। हट वाटर भनेको यो डाइभर्टरमा यहाँबाट आयो, एल्बो लायो, एल्बो लाएर फेरि एल्बो आएर लाएर यहाँनिरबाट क्रस ओभर लागेको छ, क्रस ओभर बेन्ड लाएर यहाँनिर टी लागेको छ, टीबाट आयो फेरि यहाँनिर क्रस ओभर लाएर यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ एङ्गल ककको लागि हो, यानि कि हट वाटरको आउटलेट है यो। अनि यहाँनिरबाट फेरि यहाँबाट आयो, टी लागेको छ, टी लाएर फेरि अर्को बाथरुममा गएको छ। अब म अर्को बाथरुममा गइसकेपछि देखाउँछु, त्योभन्दा अगाडि यहाँनिर भनिदिउँ, यो चाहिँ to inlet to outlet diverter हो। कसरी भन्दाखेरि यताबाट पनि तातो पानी आयो प्लस यताबाट पनि ट्याङ्कीको पानी आयो, त्यही भएर टु इनलेट भयो। अब टु आउटलेट कसरी भन्नुहुन्छ भने एउटा चाहिँ यहाँको जुन सावरमा एउटा गयो, सावरबाट एउटा नुहाउन पाइयो, प्लस अर्को चाहिँ यहाँनिरबाट जस बाल्टी थापेर पनि नुहाउन पाइयो, त्यही भएर चाहिँ यो चाहिँ के भयो टु आउटलेट डाइभर्टर है। बुझ्नुभयो, यो टु आउटलेट डाइभर्टर हो गाइज। सो यसरी बुझ्नुभयो भाइ। यसमा चाहिँ ट्याङ्कीको पानीले पनि नुहाउन पाइयो, अनि तातो पानीले मात्र पनि नुहाउन पाइयो, अनि हजुरलाई होइन मलाई दुइटै चाहियो भन्नुभयो भने दुइटैले पनि नुहाउन पाइयो है। जुन यो बाथरुममा सेम भन्दै अर्को बाथरुममा अब त जहाँसम्म एउटै कुरा दोहोऱ्याउनु पर्दैन जस्तो लाग्छ, त्यही पनि यो कुन कुन पाइप कताबाट गएको छ त्यो चाहिँ भन्छु है। अब अर्को बाथरुममा आउनु, म देखाउँछु। यहाँनिर तिनवटा एल्बो लागेको छ। जुन यो माथिको कुन पाइप हो भन्दाखेरि यो जुन ट्याङ्कीको हो, यहाँनिर कम्फर्ट फ्लसको लागि यहाँ दिएको छौँ र यो कम्फर्ट ह्यान्ड स्प्रेको लागि छ है, यो देख्न सक्नुहुन्छ। अनि यहाँ यो टी लाएर आयो, यहाँनिर एल्बो लागेको छ, फेरि आयो, यहाँनिर टी लाग्यो, टी लागेर हाम्रो चाहिँ यहाँनिरबाट आएर डाइभर्टरमा गएको छ है। यहाँनिर चाहिँ हाम्रो साथीले चाहिँ जाम गरेको, यो कैलालीको साथीले जाम गरेको छन्। यो जाम चाहिँ अलि राम्रोसँग भएको छैन, मलाई यो काम चाहिँ चित्त बुझेन भनौँ, हाम्रो कैलालीको साथीको जाम गराइ तरिका। म यसलाई चाहिँ फेरिबाट जाम गर्छु है। यो चाहिँ मलाई नै आफैले चित्त बुझेन, हजुरलाई देखाउँदाखेरि अब आफूले जाम गरेको हजुरलाई पनि त राम्रो सिकाउनु पऱ्यो नि त। यस्तो तरिकाले हजुरले पनि गर्नुभयो भने त भोलि बिहान धारा हजुरको हल्ल्यो भने त मजा आउँदैन। सो यसलाई चाहिँ एकदम मजाले जाम गर्नुलाई, यो जुन जाम गर्ने यो तरिका यो भएन है हाम्रो साथीको, यो मैले जाम गरेको होइन मेरो साथीले हो, तर पनि केही भएन, मान्छेबाट हुन्छ। अब तिमीलाई कैलालीतिर काम गर्दा त्यस्तै खालको अब बानी पऱ्यो होला। सो अब मसँग आइसकेपछि त अलिकति केही फरक त हुन पऱ्यो नि त, फरक फरक मान्छेसँग गइसकेपछि फरक फरक अनुभव लिन पऱ्यो हो, त्यसको लागि है। अनि यहाँबाट आयो यो टी आयो, यहाँबाट फेरि डाइभर्टरमा गयो है, यो डाइभर्टरमा गएको छ। अनि यहाँनिरबाट आयो टी लायो, फेरि क्रस ओभर लायो, क्रस ओभर लाएर अलिकति पाइप गाँसेँ, फेरि क्रस ओभर लायौँ यहाँ। अनि यहाँनिर टी लाग्यौँ, यो चाहिँ बेसिनको लागि है, यो चाहिँ स्पेसल यो बेसिनको लागि यहाँनिर हाम्रो बेसिन अट्छ। सो बेसिनको लागि एउटा ट्याङ्कीको पानी दिएको छौँ। अनि यहाँनिरबाट आयो क्रस ओभर आयो, फेरि क्रस ओभर लायो, एल्बो एल्बो लाएर यसरी आएर उता किचनमा गएको छ। अहिले म किचनमा गएको पनि म देखाउँछु है। अनि त्यस पछाडि हाम्रो के रह्यो भन्दाखेरि हाम्रो चाहिँ तातो पानी यानि कि हट वाटर जुन गिजरको लागि यहाँनिर पोइन्ट कुनै पनि छैन, यहाँनिर देख्न सक्नुहुन्छ त देखाइदिउँ, यहाँनिर गिजरको पोइन्ट कुनै पनि छैन। यानि कि हाम्रो चाहिँ यहाँनिर के गरेको भनेको पाइप एउटै लाउने, गिजर पनि एउटै फिट गर्ने, तर जे होस् दुईटा बाथरुम प्लस एउटा किचनमा काम गरोस्। किन दुई दुई तिन तिन ठाउँमा गिजर लाउने हो, किन यत्तिकै फाल्टु पैसा खर्च गर्ने हो। सो अलिकति टेक्निक एन्ड ट्रिक लाग्यो है, कसरी भन्छ पैसा कम गर्न पर्यो, यानि कि खर्च कम गरिदिन पर्यो भनेर चाहिँ यसरी गरेको है।
यहाँ पनि यो खर्च चाहिँ के बेच्न
अनि मेन कुरा चाहिँ हामी सबै भित्तामा गर्छौँ, सकेसम्म मिलेसम्म सबै ठाउँमा भित्ताबाट गर्छौँ। यदि मिल्दै मिलेन भने अनि बल्ल हामीले चाहिँ भुइँबाट गर्छौँ है।
कहाँदेखि पनि नक्सा नगरिराखेको छ।
अनि यो हट वाटर आयो, सिधै आयो यहाँनिरबाट कर्नरबाट, फेरि यहाँ एल्बो लायो, एल्बो लायो, एल्बो लायो, अनि सिधै आयो यहाँनिर, फेरि एल्बो लायो, यहाँनिरबाट आएर टी लाग्यो, टी लागेर यहाँनिर डाइभर्टरमा गयो है। जुन म अघि नै भनेको थिएँ नि, लेफ्ट साइडमा हट वाटर हुन्छ अनि राइट साइडमा जे होस् कोल्ड वाटर यानि कि ट्याङ्कीको एउटा यो सावर भयो। त्यस पछाडि अर्को चाहिँ यो चाहिँ स्पाल्टको भयो। यसको हाइट चाहिँ भनिदिएको छु मैले, यसको चाहिँ 29 देखि 31, 31 कहिलेकाहीँ समटाइम अब 32 पनि हुन्छ। अब टाइलको लेभल के कसरी आउँछ त्यसमा डिपेन्ड हुन्छ है। यसको चाहिँ हामीले चाहिँ 6.5 देखि 7 फुट राख्छौँ है यसको हाइट। अनि यहाँनिरबाट सकियो, यहाँनिरबाट फेरि यसरी दिएको छौँ हामीले चाहिँ यहाँनिर एकदमै घुमाएको छौँ, किनकि हाम्रो चाहिँ किचनतिर जाँदाखेरि एकदम स्ट्रेट देखोस्, यानि कि योभन्दा अगाडि पनि मैले हजुरलाई भनिसकेको छु। अब म हजुरलाई देखाउन जाँदैछु है।
नास्ता कतिको ल्याएको?
नास्ता कता छ ल भयो, छोडिदिनु। अनि यहाँनिरबाट आयो यो पाइपलाइन है, यताबाट आयो। अब यहाँनिरबाट हामी किचनमा जान्छौँ। किचनमा आयो खानेपानी हो, खानेपानीको यसरी सिधा आयो। अघि नै पनि एल्बो किन लागेको भन्दाखेरि यो चाहिँ यताउता क्रस नपरोस्, जस त्यहीबाट मिलाएर हालिदिएको है। अनि यो चाहिँ ढलाइ यसकोमा भन्दैसकेको छु, यसमा ढलाइ मोटो नआओस् भनेर क्रस ओभर राख्यौँ, 45 45 राख्यौँ। अनि यहाँनिर एल्बो राख्यौँ। यो चाहिँ हाम्रो चाहिँ ट्याङ्कीको हो, यो गिजरको हो, इलेक्ट्रिक गिजरको। अनि यहाँबाट पिलाएर यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फिल्टरको है, यो फिल्टरको भयो। अनि यो चाहिँ हाम्रो खानेपानीको, यानि कि किचनमा तिनवटा चिज अनिवार्य चाहिन्छ। जसको घरमा नि आजभोलि तिनवटा चिज चाहिँ चाहिन्छ। हजुर पनि राख्नु, यदि राख्नु भएको छैन भने राख्नु, नानी भोलि बिहान पछुताउनु पर्ने अवस्था आउँछ है। यतिमा धेरै खर्च आउन यो बनाउँदाखेरि, त्यही बनाइहाल्नु होला। ल अब म तल गएर हजुरलाई देखाउँछु है त। र गाइज अब चाहिँ म सिँढीबाट झर्दैछु। सो यहाँ हाम्रो साथी उता जान लाए, म हजुरलाई अब यतातिर म देखाउँछु। सुरुमा यो चाहिँ यो ट्याङ्कीको हो, ट्याङ्कीको चाहिँ यहाँनिर दिएको छौँ। यहाँनिर बेसिनमा चाहिँ तातो चाहिँ चाहिँदैन भन्नुभयो, त्यही भएर यसरी दिएको छौँ। हामी चाहिँ पुरै लाइनिङ मिलाउँछौँ है, यो चाहिँ ख्याल गर्नु है, पुरै लाइनिङ मिलाउँछौँ। अनि उताबाट आएको छ, उता भुइँ भुइँबाट आएको छ, भित्ताबाट यहाँ दिन मिलेन, सो हामी चाहिँ भित्ताबाट गरेनौँ। अनि यतातिर यो बाथरुम आइसकेपछि फेरि पुरै भित्ताबाट गएको छ। यहाँनिर क्रसओभर लागेको देख्न सक्नुहुन्छ। अनि टिलायो, टिलाएर फेरि यहाँनिर धाराको लागि यो चाहिँ एकदम हाइट यो कम छ कि, यो सिँढीको भाग हो नि त, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ है। यो छ नि यो सिँढीको भाग हो, जसले गर्दा चाहिँ हामीले चाहिँ बाल्टी थापेर नुहाउने बनाएको है, त्यसरी चाहिँ बुझ्नु होला। अनि यहाँबाट आयो फेरि यहाँ कम्मोड बस्ने हो, सो कम्मोडको लागि यहाँनिर राखिदिएको छौँ। यो 4 इन्चीको पाइप छ, तर 4x2.5 को आर सकेट राखेको छौँ, यो निस्किन्छ है यो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा राखेका छौँ, यहाँनिर एउटा चाहिँ ह्यान्ड स्प्रेको, एउटा कम्मोड प्लसको। यसलाई चाहिँ यहाँनिर पनि राख्न सक्थ्यौँ, तर यहीँ ठिक छ किन यता गराउने। अनि यसलाई चाहिँ यता पार्दाखेरि फिनिसिङ रफ देखिन्छ, जसले गर्दा चाहिँ फिनिसिङ अलि बेटर आओस्, त्यस कम्मोडले चाहिँ ढाक्कोस् भनेर चाहिँ यसरी दिएको है। अनि त्यस पछाडि यहाँनिर जुन यो देखिराख्नु भएको छ कर्नरबाट लिएर आएर यसरी यो बाहिर गएको छ, यो चाहिँ हाम्रो फ्रेस पानीको है, यसरी आएर फ्रेस पानी आएको छ। अनि फ्रेस पानीको पनि दिएको छौँ है सिँढीमुनि, गर्मी महिनामा नुहाउन एकदमै गाह्रो हुन्छ, जसले गर्दा फ्रेस पानी भयो भने अलिकति चिसो हुन्छ, सो यसरी दिएको छौँ है। अनि यहाँबाट भित्र गयो, अनि यो 1.5 इन्चीको सोस्ता तल छ, सो सिधै तल दिएको छौँ। अनि मैले भनेको थिएँ नि यहाँ खानेपानीको छ भनेर, अनि खानेपानीको हो त्यहाँ निस्के, यतातिर देख्न सक्नुहुन्छ है गाइज, जुन यो पाइप छ नि हो यो खानेपानीको हो, देख्नुभयो खानेपानी अगाडि छ। अनि त्यस पछाडि यहाँनिरबाट आयो, म यो पनि देखाइदिन्छु है हजुरलाई। यहाँबाट आयो यो जुन यहाँ छ नि, हो यहाँबाट आयो उता जुन सिँढी मुनिबाट यता दुईवटा पाइप आयो, एउटा ट्याङ्कीको एउटा खानेपानी हो, यो डक लाइनबाट यता निकालिदिएको छौँ, पछि यसलाई चाहिँ हामी मिलाउँछौँ है। अनि मैले माथि तल्लामा भनेको थिएँ नि हो यस्तो यो ट्याङ्कीको मात्र निकालिदिएको छौँ, प्लस यहाँनिर मोटर भनेको खानेपानीको चाहिँ निकाल्न बाँकी छ भनेर भनेको थिएँ नि हो, त्यहाँनिर माथि तल्लामा यो चाहिँ डक लाइनको भाग है। अब म बाथरुममा जाँदैछु, हजुरलाई बाथरुमतिर देखाउँछु है गाइज। अब चाहिँ हामी बाथरुममा छिर्यौँ। बाथरुममा यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बेसिनको पोइन्ट छ जाँदा बित्तिकै है। अनि यहाँनिरबाट यो ट्याङ्कीको पानी हो, ट्याङ्कीको पानी एल्बो लायो, सिधै आयो, टिलाएर बाहिर गयो। र लङबडी धाराको लागि यहाँ दिएको छौँ। अनि यहाँनिर टिलाएर अर्को बाथरुममा गयो, यहाँबाट आयो गिजरमा गयो, टिलायो, टिलाएर यहाँनिर डाइभर्टरमा आयो। डाइभर्टरमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको पोइन्टको लागि यहाँ तातो चिसोको लागि दुईवटा पोइन्ट दिएको छौँ। यो चाहिँ ट्याङ्कीको हो, यो चाहिँ के हो हट वाटरको लागि हो। अनि यहाँनिर क्रसओभर लायो, क्रसओभर लाएर फेरि हट वाटरको लागि यता आयो, यहाँनिरबाट आएर यसरी आएर डाइभर्टरमा गयो हट वाटरको है, देख्न सक्नुहुन्छ यसरी आएर यसरी गयो। यो चाहिँ सावरको पोइन्ट भयो, अनि यो चाहिँ स्पाउटको पोइन्ट भयो, यो चाहिँ फ्रेस पानी यसरी आएर यसरी आएर यहाँसम्म इन्क्याप लगाएर छ। पछि यहाँनिर काटेर उता दिने हो, जब कि डक लाइनमा हाम्रो प्लास्टर भइसकेपछि। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ यो जुन दिएको छ नि यो मोटरको लागि हो, मोटरको जे होस् ट्याङ्कीमा पानी फाल्नको लागि है, यो 1 इन्चीको दिएको छौँ। यतातिर देख्न सक्नुहुन्छ यो 1 इन्चीको हो। अनि त्यस पछाडि यो जुन तिनवटा पाइप छ, तिनवटा एल्बो जुन देखिराख्नु भएको छ, यो चाहिँ एउटा ट्याङ्कीको भयो, यो पनि ट्याङ्कीको पानी हो। यो चाहिँ फ्लसको लागि कमोड फ्लस, यो ह्यान्ड स्प्रे। अनि सिधै आयो, हाम्रो चाहिँ लाइनिङ एकदम मिलाउँछौँ है। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा एल्बो राखेको छौँ। अनि यसरी आयो तिनवटा पाइप एकदम मजाले आयो। अनि यहाँ टिला यो ट्याङ्कीको, अनि डाइभर्टरमा गयो यहाँबाट है। अनि त्यस पछाडि यहाँबाट आयो, यहाँनिर क्रसओभर लाएर फेरि क्रसओभर लायो। अनि यहाँबाट आएर यसरी आएर किचनमा गएको छ है। अहिले म किचनको पनि देखाउँछु। अनि त्यस पछाडि यो हट वाटर हो, हट वाटर पनि यसरी आयो, यो बिचको लाइनको हट वाटर हो, अघि नै पनि म भनिसकेको छु। अनि त्यस पछाडि जुन अर्को छ यो चाहिँ यसरी दिएको छौँ, यो चाहिँ हाम्रो चाहिँ खानेपानी है। अनि यो स्पाउट भयो, यो चाहिँ सावर भयो। यसमा चाहिँ अझै राम्रोसँग चाहिँ यो जाम गर्न बाँकी नै छ। अनि यहाँनिरबाट आएर यसरी गएको छ, ताकि यो किन राखेको अघि नै पनि भनिसकेको छु, ताकि क्रस नपरोस् भनेर है। अनि यसरी आएर यसरी गयो, यो पनि म देखाउँछु। अनि यहाँनिरबाट आयो यो मोटरको सिधै उता गयो, अहिले म देखाउँछु। अनि त्यस पछाडि यहाँनिरबाट आएर किचनमा जान्छ यो ट्याङ्कीको यो हट वाटर, यो फ्रेस पानी हो यहाँको लागि। यो भ्याइएन, यो सिमेन्ट यहाँ भएको हुनाले नै पनि आजै भ्याएर जान्थ्यौँ। अनि यहाँनिरबाट आयो पाइप है, यो चाहिँ ट्याङ्कीको हो, जुन यो छ यो ट्याङ्कीको हो। यताबाट आएर उता धारा छ अहिले देखाउँछु। अनि यहाँ 45 लाएर फेरि एल्बो लाएर यता गयो, मोटरको लागि उठाएको छौँ, यता चाहिँ मोटर राख्ने हो।
अनि यो चाहिँ खानेपानीको यसरी आएर चाहिँ यहाँनिर रिजर्भ ट्याङ्कीमा जान्छ है। अनि एउटा 1 इन्चीको पाइप यहाँबाट आएर हो यहाँ उठाइदिन बाँकी छ मोटरको लागि, यहाँनिर अन अफ गर्नको लागि पावर सकेटको पोइन्ट यहाँ देखेको छौँ। 3 मोडल बक्स, यो चाहिँ जिआईको है मेटल बक्स। अनि यहाँनिर मैले धारा भनेको थिएँ, सो यहाँ धारा राखेको छौँ है। अब म फेरि केटाहरूलाई भन्छु अलिकति एक कराई मसाला बनाएर अनि त्यस पछाडि माथि जाम गर्न है, त्यो नगरिकन म जान दिन्न। सो एक कराई मसाला बनाउनु भन्छु केटाहरूलाई, अनि यहाँबाट हामी निस्किन्छौँ। एक कराई मसाला बनाऊ, त्यहाँ माथितिर अलिकति पुग्यो होइन, त्यो माथि तिमीले हाले हौ त्यो चाहिँ अलि भएन के, त्यो पछि गएर फिमेल एल्बो धारा कस्दाखेरि त्यो हल्लिन्छ के, त्यही भएर त्यो हल्ल्यो भने मजा आउन्न, त्यही भएर मसाला अलिकति बनाउनु पऱ्यो। ल अहिले चाहिँ मसाला बनाउनु लागेको गाइज है, त्यो माथिको लागि जुन मैले भनेको थिएँ नि हाम्रो कैलालीको साथीले गर्दैछन्, तर त्यो अझै राम्रोसँग भएको छैन, त्यो चाहिँ अलि म बनाउन भन्छु भनेको थिएँ, अनि त्यही गराउँदैछन्। अब त्यो भइसकेपछि अनि हामी जान्छौँ। सो अब म त्यो जाम गरेको त अब देखाउँदैन, अब जस पछि अर्कोचोटि आयो भने एकचोटि फेरि यही कुराहरू रिभिलिङ गरिदिन्छु, फेरि देखाउँछु। सो मेरो भिडियो हजुरलाई कस्तो लाग्यो त? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much, love you all guys, thank you so much for watching.